बुढा नीलकण्ठ
एउटा यत्रो छ।
यहीँ
यहाँ देखेको छ
यो माछा यति धेरै असला माछा हो।
यत्रो छ क्या, एउटा यत्रो छ क्या, एउटा कत्ले छ क्या,
यिनीहरू त लाएको होला नि जल्दी यो।
होइन कत्रो छ क्या।
ए ए
मलाई निकाल्न दिनुहुन्छ त? ए यत्रो छ क्या, यो खुट्टा चाहिँ बाँकी छ कि कत्ले।
हजुर ए हजुर।
यो निकाल्दा त ठुलो होला है, तर यो निकाल्दा त ठुलो हुन्छ होला।
पत्लै हुन्छ, त्यही भएर होइन। यस्तो नि खोला कोसीहरूको चाहिँ ठुल्ठुलो हुन्छ होइन, यहाँको त यहाँ ठुलो हुँदैन।
यहाँ पनि रहेछ नि त माछा त, यहाँ पनि माछा रहेछ नि त। ए कति धेरै पो रहेछ। ल ए नम्बर, हाम्रो ए नम्बर राजा यता हुनुहुन्छ। यहाँ त ठुलो हुनुपर्ने हो क्या माछा, ठुल्ठुलो एकदम माछा। यता सौजन्य दिक्तेल रूपाकोट मजागढी नगरपालिकाको एउटा डस्टबिन रहेछ। यहाँ चाहिँ तिनवटा डस्टबिन। यहाँ छ हाम्रो रूपाकोट मजागढी नगरपालिका, हाम्रो बुद्धको मूर्ति रहेछ यहाँ माथि चाहिँ। यो नगरपालिकाको पोखरीमा कुनै पनि किसिमका झारपात तथा ढुङ्गा लदा वस्तुहरू नफालिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
बाहिरदेखि हान्दै भित्र पस्नु, तलबाट पसेपछि यहाँ यो तलबाट पसेपछि कतै नसोची यहाँ निस्क्यो
ए ए
यसो भन्ने यसो घुम्दै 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 फेरि घुम्दै घुम्दै
हजुर हजुर। ए यहाँदेखि पस्ने, घुम्दै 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 चाहिँ यहाँदेखि निक्लेर अन्तिम यहाँदेखि निस्किने।
अन्तिम चाहिँ यहाँ भयो। यहाँ निस्क्यो, उँभो जाने कि उसो जाने? हजुर।
हजुर ए हजुर। यो कुराको पनि हामीलाई बाजेले जानकारी गराइसक्नुभयो। र अब चाहिँ हामी कहाँ जाँदैछौँ? माथि छाँगा नि, छाँगा धेरै माथि अरे, फेरि छाँगा अझ माथि भनेपछि यहाँ चाहिँ हाम्रो विकलको फोटो सेसन हुँदैछ है, फोटोसुट पुरा। अनि यो कन्डो बङ्गाइ बङ्गाइ खिचेको ऊ चाहिँ फोटो कस्तो आउँदो रहेछ म नि हेर्छु। कन्डो कन्डो ओइ बब्बाल माथि परा भिर परा
म त बस्न त जुगाले झनै सकेको छैन, त्यो जुगाले खाँदामा चाहिँ पछि चिलाउँदो रहेछ।
खतरा चिलाउँछ
म त त्यति बेला त भो
माथि नै हो।
यहाँ गइरामा दामी ठाउँ छ सोल्टी।
हजुर हुन्छ हुन्छ, गइदिउँ न, घुम्नै आएको हो।
अब हेर्नु सोल्टी, यो अटला छ नि, यो अटलाले म त गरिब मान्छे, मलाई अपुग्छ भनेमा हामी छिटो गर्नुपर्छ।
हजुर हजुर हजुर।
यस्तो अब यो धेरै छ, हामी छिटो गर्नु हुँदैन। बिजुलीमा अटो बनाउनु लागेको थियो होइन, कहीँ किन भन्दा चाहिँ
बिस्तारै बिस्तारै
यहाँ माथि छ
यहीँ त बस्ने ठाउँ छ,
है
बस्ने ठाउँ छ भने कि
ऊ रहेछ। यहाँ त पूजै गरे जस्तो छ, त्रिशुलहरू खोपिरहेको देखिन्छ। यस्तो ठाउँमा पो रहेछ नि, पहिलोचोटि आइयो। सोचेको सबै कामनाहरू पुरा होस् हाम्रो चाहिँ। गल्यो। अब चाहिँ हामी उकालो माथिको झरनामा जाँदैछौँ, छाँगामा।
बाटो त बस्ने ठाउँ त अनि मात्रै त्यसो
जनताको धन पर्यटनमा हामी चाहिँ झर्नाको लागि अब झर्ना आउनु कति छ, निकै माथि छ अरे। हामी झर्ना चाहिँ अहिले जाँदैछौँ, उकालो सिँढी चढ्दैछौँ। यो ढुङ्गाको खुड्किलो उकालो अब लगभग पार गर्न आँटिसक्यो। अनि बोलेर भ्याँ भ्याँ पछाडि आँखा हुने चाहिँ मेरो भान्जा, पछाडि यत्रो यत्रो आँखा हुने।
फेरि सस्तोमा बोक्नु भन्ने मान्छे मैले अस्ति अरूलाई 18,000 लाग्यो, मैले चाहिँ 15,000 लाग्यो। त्यसो भए भने फेरि फेरि आउँछु। बरु कम बस्छ त्यो बरु एउटा कागले 12।
एकछिन समीक्षा गरौँ प्रतीक्षालय हलमा बसेर। धोपीको झाडु देख्दैछु म त्यहाँ, कुचोहरू पनि रहेछ, बाँसको कप्टेरको यो बढार्ने कुचो, एउटा डस्टबिन रहेछ, दुलो परेको बाल्टी। यो चाहिँ टक्कसँगले बस्ने ठाउँ चाहिँ अलिक व्यवस्थित तरिकाले गल्यो। उता हाम्रो सोल्टी र भान्जा चाहिँ काका भतिजा चाहिँ हिँड्न नसकेर बिस्तारै आउनु हुँदैछ। हाम्रो भुँडै भान्जा ऊ पछाडि कहाँ कहाँ खोइ त मान्छे आउँछ हुन्छ आएकै छैन।
ए आम्मामा रत्न के गरेर खापा लाग्यो?